समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास छाइरहोस्। भगवती श्री स्वस्थानी मातासँग यही प्रार्थना वन्दना गर्दै स्वस्थानीको प्रसङ्ग यो माघको महिना लागे लगत्तै स्वस्थानीको पूर्णिमाका दिनबाट नै यहाँहरूलाई मैले श्रवण गराउँदै आइरहेको छु। युट्युबको माध्यमबाट र फेसबुकको माध्यमबाट यहाँहरूले पनि मलाई पूर्णतया साथ दिइरहनु भएको छ। मैले फेसबुक खोल्ने बेलामा अथवा यो युट्युब खोल्ने बेलामा पहिल्यै खोलेको युट्युब भए पनि यो स्वस्थानीबाट निरन्तरता कायम गरिरहेको छु। यहाँहरूले साथ दिनुभएको छ। 900 जनाले सब्सक्राइब गरिसक्नुभएछ। धेरै धेरै उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु, किनभने मैले हरूसँग बाचा गरिरहेको छु। यही युट्युबका माध्यमबाट हजुरहरूको घर दैलोमा आउने जमर्को मैले गरिरहेको छु। यसो गर्दा शास्त्रको चिन्तन पनि हुने, मलाई पनि ज्ञान हुने, हजुरहरूलाई पनि ज्ञान हुने, हामीहरूको भेटघाट पनि भइरहने भएको कारणले गर्दा कृपया यहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेलाइकन पनि दबाइदिनु होला, कमेन्ट सेयर पनि गर्नुहोला। यहाँबाट दिएका ज्ञानहरू, यहाँबाट मैले बाँडेका आध्यात्मिक चर्चाहरू पक्कै पनि काहीँ न कहीँ कतै काम लागेको हुन्छ, जीवनमा कतै न कतै प्रभाव परेको हुन्छ। तसर्थ सबैजनाले सब्सक्राइब गरिदिनु होला र कहाँबाट हेरिरहनु भएको छ कृपया कति पनि धक नमानिकन कमेन्ट गरिदिनु होला। मलाई हौसला, प्रेम, उत्साह मिल्नेछ भन्दै आउनुहोस् स्वस्थानीको प्रसङ्गमा हिजोका दिनमा जस्तै प्रवेश गरौँ। सबैले भगवती स्वस्थानी माताको श्री चरणलाई सम्झेर हातमा फुल लिई प्रार्थना गरौँ। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भन्नुहोस्, अब कथाको प्रसङ्गमा प्रवेश गरौँ। आज हामी कति अध्यायमा छौँ याद गर्नुभएको छ? जसले निरन्तर सुनिरहनु भएको छ उहाँहरूलाई याद छ, र जो नयाँ आगन्तुक हुनुहुन्छ उहाँहरूलाई पनि म जानकारी दिन चाहन्छु। आज हामी 22 अध्यायमा प्रवेश गरेका छौँ। 22 अध्यायसम्म हामीले हजुरहरूलाई यो युट्युबको माध्यमबाट श्रवण गराइसकेका छौँ भने अब आज 21 अध्यायसम्म भने अब 22 अध्याय म तपाईँलाई सुनाउन गइरहेको छु। कृपया सबैको मन यहीँ रहोस्, मेरो बाणीमै यहाँहरूको मन केन्द्रित रह्यो भने सबै कुरा बुझिनेछ। हरि ओम। नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। अतः द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पिता मातासँग विदा भएपछि शिवभट्ट ब्राह्मण र सतीदेवीले आँखाले भ्याएसम्म आफ्ना छोरी ज्वाइँलाई हेरिरहे र देख्न छोडेपछि रुखमा चढी हेर्न थाले। त्यसै समयमा दैव संयोगले चढेको रुखको हाँगो भाँची शिवभट्ट र सती ब्राह्मणी रुखदेखि खसी खसी मरे। तब ती दुई दम्पतिलाई श्री महादेवका दूत आई विमानमा राखी कैलाश लगे। दुई ब्राह्मण दम्पति दिव्य स्वरूप भई कैलाशपुरीमा रहँदा भए। त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले यात्राको प्रसङ्गमा डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, यो अग्लो वृक्षको नाम के हो, देखिएका वन्यजन्तुहरूलाई देखाउँदै तिनीहरूको नाम के हो, नाम के हो भनी सोध्दै गइन्। सोधे अनुसार डोलेहरूले पनि बताउँदै गए। जाँदा जाँदा धेरै टाढा पुगेपछि साँझ पर्यो र उनीहरू जलाशयको नजिक बास बसे। खाइपी गरी निदाए। हिँडेको थकाइले गर्दा मस्त निद्रामा परेको मौका छोपी बाबा माताले दिएको गहना र श्री सम्पत्ति र लगाएको गहना समेत केही बाँकी नराखी चोरहरूले चोरी लगेछन्। त्यसपछि बिहान तिनीहरूलाई निद्राले छाड्यो र बिउजी हेर्दा आफूले माइतबाट ल्याएको सम्पत्ति चोरिएको थाहा पाएर गोमा ब्राह्मणी मन थाम्न नसकी रुन कराउन चिच्याउन लागिन्। हार गुहार मागिन् वनको बीचमा कसले सुन्ने र। तब सँगै आएका डोलेहरूले पनि दुखित भई सम्झाउँछन्, हे गोमा ब्राह्मणी, नरौ, पीर नगर, हामी अभागी रहेछौँ, तिम्रा बाबा महतारीलाई के सन्देश लिएर जाने हो भन्दा गोमा ब्राह्मणीले भन्छन्, हे भार बाहाको, तिमीहरू यतैबाट फर्क भनी बिदा दिइन्। डोलीहरूले लौ पीर नगर्नुहोस् भनी सम्झाइ बुझाइ आफ्ना घरमा गए। यसपछि शिव शर्मा र गोमा ब्राह्मणी दुईजना मात्र यात्रा अगाडि बढे। वनमा पाइएका फलफूल र कन्दमूल खाँदै अगाडि बढे। बाटामा हिँड्दै जाँदा ठुलै पर्वतको उकाली चढी शिखरमा पुगेपछि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई धेरै भोक लाग्यो, हिँड्न गाह्रो भयो भनी बाटामा बेहोस भइन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। त्यस्तो अवस्था आइपर्दा शिव शर्मा आत्तिए, तर पनि धैर्य गरी आफ्ना पत्नी गोमालाई काखमा लिई भन्न लागे, हे गोमा, यहाँ नाङ्गो पहरै पहराको पर्वत छ, अलि पर जाउँ, आउँदा आउँछ, त्यहाँ फलफुल अवश्य मिल्छ भनी हातमा समाती बिस्तारै बिस्तारै हिँडाइ लगे। गोमा ब्राह्मणी नसके पनि सुस्ताउँदै बिस्तारै अगाडि अगाडि बढ्न थालिन्। पर्वतको फेदीमा पुगेपछि फलफुलको बगैँचा आइपुग्यो र फलफुल टिपी गोमा ब्राह्मणीलाई खान दिए। जलाशयबाट जल ल्याई खुवाए पनि अब हाम्रो घर आइपुग्न लाग्यो भन्दै चन्द्रज्योति नगरको नजिक पुर्याए। दुवै शिव शर्मा र गोमा ब्राह्मण घरको आँगनमा पुगेर हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणीले घरभित्र गई हेर्दा घरभित्र माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्नो बाबाको घर सम्झी रुन थालिन्। मनै मनै मेरो कर्मले यस्तै पार्यो भनी चित्त बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा भएको जे छ खाई गोमा पिर गर्दै बस्ती भइन्। केही दिनपछि शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भने, हे पत्नी, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, सुत्केरी खर्च केले चलाउने, न्वारन आदि जन्मकृत्य के सामानले गर्ने, यो खर्च चलाउने बाटो अब हामीसँग छैन, यसको लागि म परदेश गई मागी ल्याउँछु, तिमी आफ्नो जिउ सम्भार गरी धैर्य गरी बस भनी सम्झाउँदा गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, तपाईँ वृद्ध हुनुहुन्छ, तपाईलाई कसरी पठाउँ, त्यही नै बस्नुहोस्, यहीँ नै बस्नुहोस्, यहाँ मागेर भए पनि जातक आदि कर्म पुरा गरौँला, म गर्भिणी, मेरो हेरचाह कसले गर्छ, जाने कुरा नगर्नुहोस् भन्दा शिव शर्मा भन्दछन्, हे ब्राह्मणी, हामी गरिब भए पनि ब्राह्मणको कर्मकृत्य नगरी हुँदैन, एक महिनामा म आउला, त्यस बेलासम्म खान नपुगेमा चन्द्रज्योति नगरमा जजमान छन् तिनका घरमा गई भिक्षा मागे खाएस् भनी सम्झाए। ब्राह्मणको कुरा सुनि गोमा ब्राह्मणले हुन्छ भनिन्। शिवभट्ट ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। दुई दिनको बाटो हिँडी गङ्गाको तीरमा पुगे। त्यहीँ दुई ब्राह्मण र ब्राह्मणी बसेका थिए। तिनका बारीमा धेरै थरी फलफुल थिए। शिव शर्माले गङ्गामा स्नान गरी वृद्धसँग गई भने, मेरो नित्य पूजाको निम्ति फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले तिमी को हौ?
कहाँदेखि आएका हौ भनी परिचय मागे। म शिव शर्मा नाउँको चन्द्रज्योति नगरको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्मको लागि भिक्षा माग्न आएको हुँ। ब्राह्मण र ब्राह्मणीले तिमीलाई चाहिने जति टिपेर लैजाऊ भने। त्यसपछि शिवभट्ट ब्राह्मण आफै रुख चढे, रुखको हाँगो भाँचियो र खस्ता टाउको फुटी तालुबाट प्राणवायु गयो। परलोक भएपछि शिवका दूतहरूले कैलाशमा लिएर गए। ती शिवभट्ट साक्षात् महादेव नै थिए। ती महादेव कैलाशकूटमा आएकोदेखि तुरुन्त नै ढोकामा आई पार्वतीले सुनको कमण्डलुबाट पाउ धुन लाग्नुभयो। कैलाशमा बसेकी पार्वतीले महादेवलाई अन्तपुरमा लगै आफ्नो दुखेसो पोखिन्। हे जगदीश, पुरुष जाति पापी हुँदा रहेछन्। हजुरले धेरै भयो मलाई बिर्सनु भएको, कसरी घर परिवार सम्झेर आउनुभयो? फेरि उता सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर बल र छल गरी हुनसम्मको दुःख दिनुभयो। तिनलाई त्यति मात्र नभई गर्भिणी बनाई दुःख दिई त्यस्ता ठाउँमा छोडी आउनुभयो। यस्ता पार्वतीका दुखेसो र आक्रोश सुनि महादेव प्रसन्न मुद्रामा आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकले भनेको कुरा मान्नु पर्दा पाप पनि गर्नु पर्दो रहेछ। गोमा अब खुसी हुन्छ, तिमी कति पनि पिर नमान। उता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो फर्केरन्। गोमा सुत्केरी हुने अब समय आयो। जात कर्मको लागि कष्टसाथ चन्द्रनगरमा जजमानका घरमा गई भिक्षा मागी विधि विधानसँग जातकर्म गरिन्। महिना पुगेपछि बालक पनि पैदा भयो। छिमेकका ब्राह्मण र ज्योतिषी बोलाई न्वारन पनि गराइन्। पुरोहित र ज्योतिषीले जन्मको समय जुराई जन्म कुण्डली बनाए। कुण्डलीको ग्रह दशा हेर्दा ज्योतिषीले नवराज नाउँ राखे। हे गोमा ब्राह्मणी, यो नवराज बालक राजलक्षणले युक्त भएको छ, राजा पनि हुनेछ, दुखी तिमीलाई सुख पनि देला भनेको सुनि गोमा ब्राह्मणी खुसी भई आनन्द मानी आएका ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई पठाइन्। घरमा आमाका साथमा बालक हुर्कन थाल्यो। आमा गोमाले धागो र बत्ती काती छिमेकी कहाँ ढिकी जाँतो गरी पालिन्। ती बालक उनी बिरुवाको चिल्लो पात झैँ सानैदेखि ज्ञानी थिए। उनी शुक्ल पक्षका चन्द्रमा झैँ बढ्न थाले। साथीहरूसँग खेल्न जान्थे। आमाले दिएको खानेकुरा जस्तो होस् मिठो मानी खान्थे। यस्तो सन्तोषी र ज्ञानी आफ्नो छोरा नवराजको विषयमा राम्रा राम्रा कुरा सुनाउन छिमेकी यजमान कहाँ गई? हे यजमान, मेरो छोरो नवराज ज्ञानी सन्तोषी छ, भोक लाग्यो पनि भन्दैन, घरमा पाकेको मिठो नमिठो जस्तो पनि केही नभनी खान्छ। उसको पिता पनि आएनन्, घरमा सम्पत्ति पनि छैन, तिमीहरूका दयाले छ एक छाक खाई बाँचिरहेको छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध केले गर्ने हो, केही उपाय देख्दिन भन्दा यस्तो कारुणिक र दीनहीन अवस्थादेखि यजमानहरूले पनि आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सामग्री तयार गरी नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन्। गुरु पण्डित कहाँ पढ्न पठाइन्। नवराजले वेद र पुराण आदि धर्मशास्त्र र नीतिशास्त्रका कुरा पनि सिके। गोमा ब्राह्मणीले छोराको स्वभाव र विलक्षण प्रतिभा देखेर यजमानहरूले खुसी हुँदै भने, हे ब्राह्मणी, तिम्रो छोराको विवाह गर्ने उमेर भयो, विवाह गर्ने भए करुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावतीको विषयमा हामी कुरा गर्छौँ भन्दा गोमा ब्राह्मणी भन्छन्, सामग्री के तयार गर्ने, सम्पत्ति छैन, हामी जस्ता गरिबलाई कसले कन्या देला भन्दा यजमानहरू भन्छन्, हे जे चाहिएको हामी दिन्छौँ। यति कुरा यजमानले भनेपछि गोमा खुसी हुँदै भन्छन्, हे यजमान हो, तपाईँहरूले हाम्रो रक्षा गरिदिनु भयो, तपाईँहरूको कल्याण होस् भनिन्। यजमानहरूले सल्लाह गरी आफ्नो गच्छे अनुसार सहयोग गरे। यजमानहरूले पनि सामग्री तयार गरी अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग नवराजको विवाह गरिदिए। तब आमा र छोरा बुहारी सुखपूर्वक घरमा बसे। त्यसपछि एक दिन नवराज खेल्न गएका थिए। उनका साथीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरो बाबु भएको हो, कसको पुत्र होस् हामीलाई बता भन्दा साथीहरूले भनेको कुराको जवाब दिन सकेनन् र आमा समक्ष आई साथीहरूले भनेका कुरा रुँदै सुनाए। गोमाले छोराहरूलाई सम्झाउँदै भनिन्, हे बाबु, शिव शर्मा तेरो बुबाको नाउँ हो, त घरमा नै छँदा जात कर्म गर्न घरमा केही नहुँदा भिक्षा माग्न गएका अझ आएनन्, कतै अरू नै काम पाई बसेकी अथवा छँदै छैनन्। यस्तो कुरा सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए आज्ञा दिनुहोस्, पिताजी कहाँ बस्नुभएको छ, के गर्दै हुनुहुन्छ, म गई पत्ता लगाइ आउँछु भनेपछि माता गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसको आधारले बसुली, फेरि त गएपछि तेरी जहान चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, तसर्थ जान्छु नभन। यस्तो आमाको कुरा सुनेपछि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रमा भनेको छ, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः, ते यान्ति परमं घोरं यावत् चन्द्रदिवाकरौ, यावत् चन्द्रदिवाकरौ। अर्थात् छोराको पहिले धर्म नै पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुख भोगतिर मात्र लाग्छ, त्यो चन्द्र सूर्य रहेसम्म नरकमा पर्दछ। हे माता, म गर्भमा छँदै गएका मेरा पिता किन आउनु भएन? बाँचेका भए सँगै लिएर आउँछु, मरेका भए सद्गत गरी आउला। त्यति पनि गरिन भने म बाँचेको के अर्थ भयो? म जस्तै कष्ट भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न बुहारी छँदैछ। छोराको यस्तो बुद्धिमत्तापूर्ण कुरा सुनि आमा गोमाले खुसी मान्दै भनिन्, हे सुपुत्र, तेरो कल्याण होस्, तेरा पिता भए लिएर आएस, मरेका भए खबर पठाएस भनी आशीर्वाद दिई बिदा दिइन्। नवराज आमाको आशीर्वाद थापी दण्डवत प्रणाम गरी आफ्नी मा पत्नीलाई सम्झाई बुझाई परदेश गए। नवराजले बाटामा शिवशर्मा ब्राह्मण कसैले देखेको छ कि भनेर सोधे। बस्ती बस्ती गाउँ गाउँमा खोजी खबर गर्दै हिँडे। दुई दिन हिँडेपछि नदी किनारमा पुगेर तीर्थमा बसेका बुढाबुढीले बालक नवराजलाई तिमी को हौ, कहाँ जान आयौ भनी सोधेपछि तब नवराज भन्छन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै मेरो जात कर्म गर्न भिक्षा माग्न भनी परदेश गएका मेरा बुवा शिवशर्मा ब्राह्मण फर्केनन् र उनलाई खोज्न पनि आएको हुँ। नवराजको भनाइ सुनेर वृद्ध भन्छन्, हे नवराज, चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न रुखमा चढेका र त्यही रुखको हाँगा भाँचियो, रुखदेखि खसी मरे, हाडखोर त अझै होला, त्यहीँ गई हेर। वृद्ध बुढाबुढीको यस्तो कुरा सुनि नवराज रुखमुनि गई हेर्दा त त्यहाँ आफ्ना पिताको अवशेष पहाडखोर देखेर बडो दुखित भई भन्न थाले, हे पिता, मेरा निमित्त भिक्षा माग्न भनी आएका तपाईँले मेरो मुखै नदेखी यस्तो निर्जन स्थानमा आई रुखबाट खसी बित्नुभयो। यस्तो कुरा मातालाई कसरी भन्ने, आमालाई के भनी सम्झाउने हो भनी शोक गरी भुइँमा लडीबुडी गर्दै रुन कराउन लागे। त्यस्तो देख्दा वृद्ध वृद्धा पनि खुसी दुखित भई भन्न थाले, बाबु किन पिर गर्छौ, यो शरीर अनित्य र नाशवान छ, किन पिर गर्छौ आदि अर्ती वृद्ध वृद्धाबाट सुनि नवराजले अवशेष बटुली गङ्गामा लगी अग्निदान गरेर बाँकी रहेको अस्तु त्यहीँ बगाए। अन्तिम संस्कार र आफ्नो रीतिअनुसार क्रिया गरे। यसपछि उनी अरूलाई दुःख पीडा दिनुभन्दा कतै राजाको सेवा गरी द्रव्य लिइजाउँ भनी सहरमा बसी जागिर पाई राजाको सेवा गर्न लागे। श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा स्वर्गगमनं नाम द्वाविंशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री स्वस्थानी माताको कथाको प्रसङ्ग समाप्त भएको छ। अब सबैजनाले हातमा फूल पुष्पहरू लिएर भगवती श्री स्वस्थानी माताको दिव्य मूर्तिलाई हृदयमा राखेर सबैले पुष्पाञ्जलीमा मन लगाऊ। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी माताको जय जय। लक्ष्मीनारायण भगवानको जय होस्। उमामहेश्वर भगवानको जय होस्। सीतारामचन्द्र भगवानको जय होस्। राधा सर्वेश्वर भगवानको जय होस्। गङ्गा महारानीको जय होस्। अष्टादश महापुराणहरूको जय होस्। चारौं वेदहरूको जय होस्। गण्डकी नन्दन भगवानको जय होस्। सद्गुरुदेव भगवानको जय होस्। परमानन्द सद्गुरुदेव भगवानको जय होस्। शङ्कराचार्य भगवानको जय होस्। माघ मास महिमाको जय होस्। देवघाट धामको जय होस्। समस्त कुलपितृहरूको जय होस्। सप्तर्षिहरूको जय होस्। महासरस्वतीको जय होस्। आदिशक्ति भवानी दुर्गा माताको जय होस्। नेपाल जननीको जय होस्। राष्ट्रदेव भगवानको जय होस्। वैदिक सत्य सनातन धर्मको जय होस्। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने यहाँहरूले आनन्दपूर्वक सुनिदिनु भयो। अब बिदाउने बेलामा सब्सक्राइब गर्नुभएको छ भने यहाँहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँ हाम्रो भेट यही माध्यमबाट हुन्छ, त्यही भएर सब्सक्राइब गर्न बिर्सँदै नबिर्सनुहोस्। तपाईँको केही पनि जाँदैन, मलाई माया मिल्छ है। हस्त हरिओम। श्रीमन्नारायण जय शिव शङ्कर भोलेनाथ। ओम नमः शिवाय।